हेलो एभ्रिवान, आज हामीले यो भिडियो चाहिँ हामीले जुन चाहिँ अजेलिया अफेयर 2 भन्ने प्लान्टेसन ड्राइभ गर्दैछौँ, त्यसको निम्ति एडभर्टाइज गर्नुको लागि गरेको हो। अनि सर्वप्रथम चाहिँ म यो अजेलिया अफेयर के हो भनेर तपाईँहरूलाई बुझाउन चाहन्छु। यो अजेलिया अफेयर 2 चाहिँ हाम्रो दार्जिलिङमा एउटा प्लान्टेसन ड्राइभ हो, जसमा चाहिँ हामीले अजेलिया फ्लावरिङ प्लान्ट्सहरूलाई चाहिँ चौरस्ता अनि चौरस्ताको परिसर वरिपरि र मल रोड वरिपरि हामीले प्लान्टेसन गर्ने प्रयास गर्दैछौँ। अनि यो चाहिँ यसको कुनै अर्गनाइजर छैन। यो चाहिँ this is an initiative of the people of Darjeeling, of the citizens of Darjeeling. प्लान्ट्सहरू पनि दार्जिलिङकै मान्छेहरूले डोनेट गर्दैछ। अनि यो प्रोग्राम चाहिँ हामीले सेड्युल गरेको छौँ 30 तारिक जुन आइतबारको दिन, आउँदो आइतबारको दिन, सन्डे। अनि यसको निम्ति तपाईँहरू भलन्टियर्स भएर आइदिनु हुन म आग्रह गर्दछु। चौरस्तामा बिहान 8 बजे 30 तारिक जुनको दिन सबैजना भेला भइदिनुहोस्। अनि हाम्रोमा हामीले भेला परेको अजेलियाहरू त्यो दिन हामीले प्लान्टेसन गर्नेछौँ। यो पहिलोपल्ट भएको प्लान्टेसन ड्राइभ होइन। लास्ट इयर पनि 18 तारिक जुनको दिन यसरी नै अजेलियाहरू प्लान्ट गरिएको थियो। लगभग 2500वटा अजेलियाहरू चौरस्ता वरिपरि, मल रोड वरिपरि प्लान्टेसन गरेको थियो। अनि सर्भाइभल रेट एकदमै राम्रो थियो, सर्भाइभल रेट एकदमै राम्रो थियो। तर लास्ट इयर चाहिँ अब फर्स्ट टाइम भएकोले गर्दाखेरि हामीले सिस्टमेटिकली यो गर्नु नसकेको कारणले गर्दाखेरि त्यो रोपेको जग्गाहरूमा धेरै झार उम्रियो, विड्सको पुरा प्रब्लम भयो। र बादमा झारहरूलाई काट्दाखेरि फाँड्दाखेरि चाहिँ प्लान्टसँग नै फाँडी पठाएछ, जसले अब त्यहाँनिर फाँड्ने कामहरू, सफा गर्ने कामहरू गर्यो र त्यसले गर्दाखेरि चाहिँ अब धेरै प्लान्ट्सहरू काटिएर गयो। तरै पनि धेरै प्लान्टहरू सर्भाइभ गरेको छ। र योपालि चाहिँ अब हामीले सिस्टमेटिकली प्लान्टेसन गर्ने प्रयास गर्दैछौँ। योपालि चाहिँ विड्सको प्रब्लम नहोस् भनेर पहिला नै त्यो रोप्ने जग्गालाई सफा गरेर त्यहाँनिर चट्टी बोरा टक्कै काटेर ओछ्याएर त्यो माथि चाहिँ हामीले प्लान्टेसन गर्ने प्रयास हामी गर्दैछौँ। त्यसरी चाहिँ सायद विड्सहरू धेरै कम्ती उम्रिन्छ होला है, अनि मिटिगेट हुन्छ, विड्सको प्रब्लम चाहिँ मिटिगेट हुने चान्सेस हाई छ। र सिस्टमेटिकली हामीले प्लान्टेसन गरौँ र यसको निम्ति त हामीलाई अब धेरै भलन्टियर्सहरूको खाँचो छ। लास्ट इयर पनि धेरैजनाहरू आउनु भएको थियो र यो इयर पनि तपाईँहरू आइदिनुहुन्छ भन्ने हामी आशा गरेको छौँ। अनि यो 30 तारिक जुन चाहिँ असार 15 परेको छ, अनि तपाईँहरूलाई थाहा छ असार 15को दिन धान रोप्ने समय हो हाम्रो ट्रेडिसनमा। र त्यो दिन चाहिँ पानी पर्छै पर्छ, पानी पर्ने अब 99% सम्भावना हुन्छ। र त्यसले गर्दा चाहिँ त्यसको लागि प्रिपेयर भएर भलन्टियर्सहरूलाई आइदिने हामी आग्रह गर्दछौँ। तपाईँहरू रेनकोट्स, गमबुट्सहरू ल्याएर आउनुहोस्, ग्लोभ्सहरू ल्याएर आइदिनुहोस्, डिगिङ टुल्सहरू ल्याएर आइदिनुहोस्। घर घरमा सबैजनाले एक एकवटा चट्टी बोरा नै बोकेर आउनु सक्नुभयो भने पनि हामीलाई त्यो दिन प्लान्टेसन गर्नु धेरै सजिलो हुन्छ। अनि योपालि चाहिँ अब हामी यसलाई प्लान्टेसनमा मात्र सीमित नराखौँ, किनभने के हुन्छ भने हामी अब त्यो दिनको प्लान्टेसन गर्छौँ, सबैजनाले अब सक्सेसफुली त्यो दिनलाई अब सक्सेस गर्छ, तर त्यस पश्चात चाहिँ फेरि झारहरू उम्रिन्छ उम्रिन्छ, जति नै हामीले मिटिगेट गर्ने कोसिस गऱ्यौँ भने पनि। अनि अब हाम्रोमा मान्छेकोमा धेरै फुर्सद हुँदैन। अब जस्तै प्लान्टेसन हामीले रेनी सिजनमा गर्छौँ, अब यो प्लान्ट हुर्किँदा नहुर्किँदा झार पनि उम्रिहाल्छ। अनि त्यसपछि दसैँ आउँछ, दसैँमा मान्छे बिजी, त्यसपछि तिहार आउँछ, तिहारमा फेरि मान्छे बिजी, त्यसपछि फेरि स्कुलको नानीहरूको एक्जाम सुरु हुन्छ, त्यसमा पनि मान्छे बिजी, त्यसपछि विन्टर आउँछ, विन्टरमा त सबैजना most of the people of Darjeeling अब सिलगढी झर्छ। त्यसले गर्दाखेरि त्यो प्लान्टहरूलाई अब हामीले स्याहार सुसारै गर्नु पाउँदैनौँ। अनि प्लान्टेसनलाई सीमित नराखेर चाहिँ अब हामीले बिच बिचमा त्यो झारहरू गोड्ने प्रयास पनि गर्दै गर्नुपर्छ र त्यसको निम्ति पनि हामीले प्लान्ट्सहरू बनाउनुपर्छ। अनि यो चाहिँ अब इनिसिएटिभ चाहिँ दार्जिलिङको मान्छेहरूले नै लिएको इनिसिएटिभ हो। जस्तै अब हाम्रो अजेलियाहरू डोनेट गर्नेहरू दार्जिलिङकै सिटिजन्सहरू जो चाहिँ अब युएईमा बस्दैछ, जो युकेमा बस्दैछ, even one from New Zealand, उहाँहरूले कन्ट्रिब्युट गर्नुहुँदैछ। साथसाथै हाम्रो दार्जिलिङको सङ्घ संस्था, स्कुल्स, ब्याङ्क्स, इन्डिभिजुअल्स है, फाउन्डेसन्सहरू सबैले नै डोनेट गर्दैछ। र अहिलेसम्म लगभग हाम्रोमा 2000 प्लान्ट्सहरूको अर्डर्स आइसकेको छ र अझै बढी रूपमा हामीले त्यसलाई बढाउन सक्यौँ भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्यो।
है। हाम्रो चाहिँ यो छ। अनि यसको निम्ति अब हामीले पोस्टरिङ गर्दै आएको छौँ। आज डिफ्रेन्ट रेस्टुरेन्ट्सहरूमा, सप्सहरूमा हामीले पोस्टरिङहरू पनि गरेको छौँ र तपाईँहरूले अब त्यो दिनलाई चाहिँ सक्सेसफुल बनाइदिनुहुन्छ भन्ने हाम्रो ठुलो आशा छ। अनि अर्को कुरा चाहिँ हामीले त्यो दिन प्लान्टेसन गर्दाखेरि चाहिँ let us try and make that event अब एउटा जिरो वेस्ट इभेन्ट बनाउने प्रयास गरौँ। हामीले एकपट्टि प्लान्टेसन गर्दैछौँ, एकपट्टि मैला गर्दैछौँ भन्यो भने हाम्रो यो इभेन्ट नै कन्ट्राडिक्टरी भएर जान्छ। र जिरो वेस्टको चाहिँ सिम्पल स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर छ। जस्तै हामीले किनेर बोटल्ड वाटर्सहरू युज गर्नु भएन, हामीले आफ्नै पानीको बोटल्सहरू ल्याएर आउँ। अनि त्यो दिन प्याकेज फुडहरू युज नगरौँ है, अनि त्यो सिङ्गल युज प्लास्टिकहरू युज नगरौँ। अनि जति पनि फुल रोपेको थुङ्गाहरू उब्रेको हुन्छ, जुन चाहिँमा फुलहरू आएको हुन्छ, त्यसलाई पनि एक जग्गा कलेक्ट गरेर त्यसको पनि अब हामीले समाधान सोचेको छौँ र एक जग्गा सबैले नै बटुलिदिनुहोस् त्यो जति पनि थुङ्गाहरू उब्रेको हुन्छ र त्यसलाई पनि हामीले वापस नर्सरीमा लाने चाहिँ हामीले विचार गरेको छौँ। त्यसले गर्दाखेरि सबैलाई आग्रह गर्दछु, सबै आउनुहुने भलिन्टियर्सहरूलाई त्यो दिन प्रिपेयर भएर आइदिनुहोस् अनि let us try and make this event a zero waste event. Thank you. डोनर्सहरूलाई चाहिँ हामी यो जनाउन चाहन्छौँ कि तपाईँहरू जसले चाहिँ एजेलिया या प्लान्ट्सहरू डोनेट गर्नुभएको छ, जहाँ जहाँ त्यो प्लान्ट्सहरूको प्लान्टेसन हुन्छ या कुनै एउटा जग्गा हेरेर तपाईँहरूको कन्ट्रिब्युसनलाई चाहिँ हामीले टिन मेटालिक प्लकार्ड्समा पेन्ट गरेर like these plants were donated by फलाना फलाना भनेर चाहिँ अब हामीले त्यो जग्गामा ब्रान्ड गर्ने पनि विचार गरेको छौँ। अनि सबैजना डोनर्सहरूको नाममा चाहिँ यो प्लाकार्ड्सहरू बनिनेछ। अनि यो भिडियोलाई चाहिँ अब हामी आग्रह गर्दछौँ तपाईँहरूले जति सक्दो।